एउटा कुरो के भयो भने म सपनामा सुतिरहेको बेलामा मलाई बाबा, ठुलो बाबा, म अप्ठ्यारो स्थितिमा परेँ, मलाई उद्धार गरिदिनु भनेर एउटी नानी आइन्, छोरी होइन। अब उनको त मृत्यु भइसक्यो, तर म त सक्दिनँ, म कहाँ के जानेछ र तपाईँको आफ्नै कुलमा गएर कुललाई पुकारेर गर्ने हो कि के गर्ने हो, कुललाई गरेर माग्नुहोस् आफ्नो दाजुभाइसँग गएर, मेरो आङमा आएर मलाई सपना दिएर तपाईँले हुन्न, हुन त मैले आफ्नो तर्फबाट पानी दिउँला, तपाईँलाई उ गरिदिउँला भने। अनि त्यसो भनेपछि उहाँले के भन्नु, हुन्छ त्यसो गरे नि ठुलो भए मलाई त्यति गरेर गर्दा तपाईँ यत्रो सारा संसार तीर्थ जानुभएको छ, तपाईँले बोलेका शब्द भावले म उद्धार हुन्छु, म अप्ठ्यारो स्थितिमा परेको छु, जलथलमा परेको छु, मेरो दुर्गति भएको छ, त्यहाँबाट उद्धार गरिदिनु भनेपछि मैले बत्ती बालेर कुलकोलाई सम्झेर, उहाँको नाम त थाहा थिएन, तर गोत्रबाट चाहिँ मैले उहाँलाई, उहाँ छोरीलाई होइन, त्यो नानीलाई मैले उद्धार गरिदिएँ कि बत्ती बालेँ गोत्रबाट। यसरी गर्दा नि तपाईँलाई नि कसैले सपना दियो भने तपाईँले पनि आफ्नो गोत्र छ, नाम थाहा छ, नरनको नाम थाहा छ भने जो मान्छेलाई नि यसरी उद्धार गर्न सकिन्छ। सत्यतामा बसेको मान्छेले बोलेको कुरा चाहिँ फेरि पुग्दो रहेछ, पुग्छ है। मैले उहाँलाई यति गरेर उतारेँ, उहाँको आत्माले शान्ति पाएको, सुख शान्ति होस्, शान्ति पाउँछन्। एकदम बिचल्ली अवस्थामा परेकी थिइन् ती नानी, अब नाम चाहिँ नभनौँ, मेरै दुलाल परिवारको हो, आफ्नै दाजुभाइ खलाकमा पर्छ। एउटी सानी नानी बच्ची छोरी मलाई ठुलो बाबा भनेर आइन्। अब मैले आएको कुरालाई मैले आफ्नो तर्फबाट चाहिँ धेरैजनालाई मैले गरिसकेँ, 3 जना 5 जनालाई गरिसकेँ दुलाल परिवारमा मैले। हेर्नुहोस् उता मलाई आङमा भन्दा पनि मेरो चाहिँ सपनामा आएर मलाई यसरी भनेपछि मैले बत्ती बालेर आफ्नो तर्फबाट आफ्नो 2-4 मन्त्रले उहाँलाई चाहिँ मैले यसरी गरिदिएको यो घटना मैले आज बताएँ कि मैले बताउनु नथिएँ, तर मैले यो गर्दै जाँदा मैले बताउनु पर्ने अवस्था मलाई पर्यो, त्यसले गर्दा।